त्यति धेरै इज्जत र इज्जतको त्यति धेरै माया लाग्छ भने सदनमा गएर बस्ने होइन, राजीनामा दिने। अर्को व्यक्ति आउँछ नि, क्षमतावान व्यक्ति आउँछ। मेरो त्यति धेरै इज्जत र इज्जतको त्यति धेरै माया लाग्छ भने सदनमा गएर बस्ने होइन, राजीनामा दिने। अर्को व्यक्ति आउँछ नि, क्षमतावान व्यक्ति आउँछ। मेरो म कुनै पनि न पदमा भएको मान्छे हो, न कुनै पनि पार्टीमा आबद्ध भएको मान्छे हो र मसँग प्रधानमन्त्री डराउने हो कि आफ्नो काम गर्ने हो, जनताका लागि दुईटा भए पनि राम्रो काम गरेर देखाउने हो। र त्यति धेरै इज्जत र इज्जतको त्यति धेरै माया लाग्छ भने सदनमा गएर बस्ने होइन, राजीनामा दिने। अर्को व्यक्ति आउँछ नि, क्षमतावान व्यक्ति आउँछ। मेरो त्यही कुरा हो सर। उहाँलाई
तपाईँको जुन अभिव्यक्ति छ, राष्ट्र राष्ट्रियता भनौँ अथवा जुन सत्ता सुशासनको लागि जे बोल्नुहुन्छ नि, तपाईँलाई धेरैले आशा गरेका छन्। तपाईँ जतिको एउटा सबै कुरामा निपुण व्यक्तित्व चाहिँ राजनीतिक हिसाबमा अगाडि आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ नि, भोलिको दिनमा के गर्नुहुन्छ?
त्यो छ। मैले सोचेको थिएँ मेरो राजनीतिमा कुनै पनि इन्टेन्सन पनि थिएन र मलाई त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन, राजनीतिमा आउँछु भनेर बोलेको होइन। मलाई भने नि, म रवि लामिछानेको पहिलादेखि नै फ्यान, मैले न्युज 24 चलाउँदादेखि नै रवि लामिछाने सरको, किनभने कोही व्यक्तिले राम्रो काम गरिरहेछ, एउटा चेली चाहिँ विदेशमा बेचिरहेको छ, उसको उद्धार गर्छ भने उसलाई जय जयकार गर्ने कि नगर्ने, उसलाई भगवान मान्ने कि नमान्ने।